I'm in the entrance of the Mall of Emirates. Very awesome. अगाडि यो चाहिँ मल अफ इमिरेट्सको इन्ट्रान्स हो है। Pretty awesome. अब अगाडि हेर्दै जाने हो भने it's very good places. So guys, this is inside the Mall of Dubai. Oh, sorry, the Mall of Emirates. It's so beautiful, and the most beautiful thing I have to show you is this. It's in an oval shape. It's damn beautiful. It's damn beautiful, guys. Guys, यो मल चाहिँ एकदमै ठुलो, दुबईको सेकेन्ड लार्जेस्ट मल भनिसकेपछि एकदमै ठुलो हुनेवाला छ र यो सबै देखाएर म भ्याउँदिनँ पनि होला, तर यस ठाउँको मुख्य मुख्य एट्र्याक्टिभ प्लेसेसहरूलाई चाहिँ म देखाउन कसर छोड्ने छैन है। सो यो त अब जति यहाँबाट हिँड्दै गयो त्यति हिँडेर साध्य छैन, हिँडेर साध्य छैन। यो सपहरू यहाँ यो यहाँको ठाउँहरू देखाउन थाल्यो भने सायद एक दिनभरि लाग्छ होला। ए अघि अब अर्कै स्ट्रक्चर थियो, अब अहिले फेरि अर्कै स्ट्रक्चर छ। Guys, actually what am I going to do is म यसरी यो ठाउँ ठाउँको भन्दा पनि ठाउँ ठाउँको भिडियोहरू गर्नुभन्दा पनि बरु म माथि जान्छु है, अनि माथिबाट सबै चाहिँ एकै ठाउँमा देखाउने कोसिस गर्छु है त। ओके गाइज, म अलमोस्ट माथि नै आइपुगेको छु। म उयोबाट देख्न सक्छु कि त्यहाँबाट अझै माथि जाने पनि लिफ्ट रहेछ। लिफ्टभन्दा पनि मुभिङ स्टेयरकेस। अब यो माथिको भ्यू है, as I told it is in oval shape. तर यो जति मैले देखाउँदैछु त्यो मात्रै होइन, यो चाहिँ एकपट्टिको मात्रै हो। अब उहाँ परबाट त्यो एप्पलको साइन भएकोदेखि भित्र गयो भने त्यहाँ अर्को पनि छ। तर अब यहाँदेखि मुनि हेर्दाखेरि चाहिँ यो एक साइडको मात्रै है, किनभने यहाँदेखि उतापट्टि मैले तपाईँहरूलाई चाहिँ त्यो घोडाको स्ट्रक्चर देखाएको थिएँ है, त्यो छैन फेरि अहिले यहाँनिर। ओके गाइज, म हिँड्दा हिँड्दा फेरि अघिकै ठाउँ तपाईँहरूलाई देखाउन आइपुगेँ। यो चाहिँ मेन इन्ट्रान्स र अघि मैले देखाएको घोडाको मूर्तिहरू चाहिँ यहाँ छ। यो मैले भिडियो गर्दै गर्दाखेरि अझ सानो पनि देखिन्छ होइन, तर टु बी अनेस्ट मलाई ढाँट्न चाहिँ त्यति मन लागेन। तर जिन्दगीमा मैले यति ठुलो मल चाहिँ कहिले पनि देखेको थिइनँ र योभन्दा अझै पनि ठुलो मल भनेको दुबई मल भन्छ, त्यहाँ पनि म जाने प्रयास गर्नेछु मेरो यो दुबईको 14 दिनको बसाइमा। र अहिले एक्सपो 2020 पनि भइरहेछ र त्यहाँ पनि जाने म कोसिस गर्नेछु है। It's pretty big and beautiful. A welcome back guys. अब यो मल त भन्नै पर्दैन, एकदमै ठुलो छ है, एकदमै बृहतै छ। It's pretty big र राम्रो पनि छ, ब्युटिफुल पनि छ। र जति राम्रो यसको इमारत, यहाँ पाउने चिजहरूको पनि प्राइजेसहरू चाहिँ त्यति नै रहेछ।
अलिक महँगै रहेछ। अभियसली हुनु त हुन्छ पनि महँगो होइन, तर पनि it's pretty expensive. त्यो चिज अब तपाईँहरूले चाहिँ बाहिर जानुभयो भने you can find much more cheaper, तर यहाँनिर चाहिँ you need to pay a lot. अब त्यही हो, घुम्न आउने र यहाँ पनि होला सस्तो पसलहरू होला, तर I need to find them, which I have not found right now. र म त्यस्तै त्यस्तै अब चाहिँ इलेक्ट्रोनिक्स पसलतिर चाहिँ जाने कोसिस गर्दैछु। र यो चाहिँ एप्पलको रहेछ, it's pretty nice. अब गाइज यो चाहिँ अर्कोपट्टिको मल हो है, I mean अर्कोपट्टिको सिन हो। अब हामी चाहिँ अर्कोपट्टिको फेसतिर लाग्दैछौँ, अहिले भर्खरैको छोडेर पनि होइन। यो साइडमा चाहिँ प्रायः अब सुपर मार्केट्सहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ देख्दैछु यहाँबाट। थिएटर रहेछ गाइज यहाँनिर होइन, अन्डर आर्मरको, एडिडासको, हरेकको सोरुम छ हरेकको। Welcome back. हामी चाहिँ अहिले चाहिँ अलाइनको सिटीमा हो। दुबईबाट 120 किलोमिटर टाढा। अनि त्यस पछाडि मेरो भाइको रुममा चाहिँ एकछिन रेस्ट गरेर, दिउँसो चाहिँ अब अलिक गर्मी हुने, त्यही भएर राति घुमौँ न त भनेर टक्क अहिले चाहिँ हामी बाई वाकिङ, बाइकमा पनि जाउँ कि भन्ने कुरा चाहिँ भएको थियो, तर बाइकमा चाहिँ होइन, हिँडेर जाउँ भनेर यसो लागिरहेको। Okay, this is Al Ain city. I'll be back soon. So guys, this is Al Ain city है। अब त्यहाँनिर यहाँको सबैभन्दा ठुलो मस्जिद देख्न सक्छ, तर मजाले क्लियर देखिँदैन, त्यसको लागि चाहिँ भोलि हेरौँला मजाले है, अलि उज्यालोमा। तर it's beautiful here. यहाँ चाहिँ ओमनको गाडीहरू पनि आउँदो रहेछ, ओमन र यहाँको बोर्डर नजिक भएकोले गर्दाखेरि। बेसिकली यो साइडको चाहिँ मुनिको सबै पसलहरू चाहिँ यहाँ चाहिँ मोबाइल सपहरू रहेछ। सो वर्ल्ड चिपेस्ट मोबाइलहरू चाहिँ यहीँ पाउँछ, सबैभन्दा सस्तो चाहिँ। Dubai is also known as the hookah country, सिसा। यहाँनिर हो सिसा एकदमै खाने गरेको छ। र यो चाहिँ हार्डिज हो, जहाँ चाहिँ मेरो भाइ काम गर्छ। यहीँ काम गर्ने हो नि त तँ? Hardee's, very nice. यो चाहिँ लुगा बजार, सस्तो मस्तो र राम्रो। सो फाइनली हामीले चाहिँ अलिअलि सपिङ गरियो, दुई झोला जस्तो दाजुभाइ भएर। यहाँ चाहिँ कम्पेरिटिभली एकदमै सस्तो लाग्यो मलाई चाहिँ। राम्रो राम्रो ब्रान्डको कपडाहरू पनि 20 दिराम, 30 दिराम, धेरैमा 40 दिराम, सस्तो लागेर अनि दुई झोला जस्तो किन्यो। अब let's check it out. अब हामी घर जाँदैछौँ। घर पुगिसकेपछि चाहिँ हामी हेर्नेछौँ है त फेरि। यो चाहिँ पिपलको रुख हो है। अनि यहाँनिर म्याकडोनल्ड्स, म्याक क्याफे। हिँड्दै जाँदाखेरि बा यसो भिडियोहरू एक दुईवटा राम्रो राम्रो ठाउँहरू देखेपछि चाहिँ एक भिडियो खिच्न मन लागिहाल्यो। यहाँनिर मैले याद गरेको यहाँनिर चाहिँ पिपलको रुख प्रशस्तै पाइँदो रहेछ। यो म्याकडोनल्ड्स भएको। अब यहाँनिर चाहिँ यो बजार चाहिँ दुबईभन्दा अब कम्पेरिटिभ मलाई चाहिँ कस्तो लाग्यो भने दुबईभन्दा चाहिँ यहाँ अलिकति पानी पऱ्यो कि के हो, ए यसको पो रहेछ, एसीको रहेछ। दुबईभन्दा चाहिँ यहाँ चाहिँ बस्नलाई र घुम्नलाई चाहिँ रमाइलो, घुम्नुलाई भन्दा
आइसक्रिम पाउँछ, आइसक्रिम पाउँछ एक
आइसक्रिम
म्याकडोनल्ड।
शान्त र शीतल ठाउँ लाग्यो मलाई चाहिँ यो अलाइन दुबईभन्दा। दुबई चाहिँ घुम्नलाई, तर एकदमै ज्यादा ह्युमिडिटी र व्यस्त सहर त्यो चाहिँ, यहाँ चाहिँ अलि रमाइलो। सो अल कर्मा सेन्टर एलएलसीबाट चाहिँ हामीले 50% डिस्काउन्ट स्पेसल अफरमा लिएर आएको यो दुईवटा सर्ट डेनिमको वर्थ 50 दिराम, 50 दिराम। यो प्यान्ट डेनिमको 20 दिराम, यो पनि डेनिमको प्यान्ट 20 दिराम, अनि यो एउटा चेक सर्ट यो चाहिँ 50 दिराम। अनि यो चाहिँ भाइको सपिङ सर्ट प्यान्ट, अनि यो हाफ प्यान्ट र ट्राउजर्स।